आज चाहिँ म स्नो फल भइसकेको छ यहाँ। मैले चाहिँ हिउँको होइन चाहिँ श्रुतिको स्कुल, श्रुतिलाई स्कुलमा छोडेर म चाहिँ अब मेरो क्लासतिर जाँदैछु। अब मेन बाटो नगइकन मेन बाटो जाने भए चाहिँ अब यताबाट गएर उता मेन रोड निस्केर जाने हो। तर म मेन रोड नगइकन अब जङ्गलको बाटो जान्छु, किनभने अलिकति सर्टकट पर्छ। यति धेरै हिउँ परेको छ कि यति धेरै हिउँ परेको छ। यो रुखमा पनि यस्तो मजाले यस्तो मजाले उ भइरहेछ क्या, रुखमा पनि पुरै। अनि यति बाक्लो हिउँ परेछ कि होइन, यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ हिँड्ने बाटो भएको भएर हिउँ चाहिँ सोरेको हो। यस्तो बवाल छ यहाँ, गाडीहरू पुरै बाक्लो गरेर छेकिन्छ। यहाँको एउटा रिल पनि लिनु पर्यो। सो यो चाहिँ खेल्ने पार्क हो, यस्तो राम्रो पार्क थियो। अब अहिले चाहिँ पुरै ल त्यहाँ बच्चाहरू पुरै चिप्लिएर खेलिरहेछ। उनीहरूको अब कामै यही हो, यस्तो स्लाइड देख्नै हुँदैन, सुइँ चिप्लिएर। रुखहरूमा पनि यस्तोसँगले हिउँ पर्छ। म देखाउँछु अलिकति जुम गरेर। ए यति बाक्लो हिउँ छ, यति बाक्लो हिउँ छ कि होइन। ल यहाँ एकचोटि चेक गरौँ है त, यो चाहिँ कहाँसम्म जान्छ है। रुखको पातमा कस्तो राम्रोसँग बसिरहेको छ हिउँ। ल अब अगाडि जाउँ। आज चाहिँ खासै चिसो लागिरहेको छैन, किनभने हिजो ग्लोभ्स लगाएर एकछिन पनि ग्लोभ्स खोल्न नहुने भएको थियो। आज चाहिँ मजाले ग्लोभ्स खोलेर सजिलैसँग हिँडिरहेको छु। ल बच्चाहरूको खेल्ने पार्क हो यो। अब अहिले चाहिँ यस्तो छ। ओके, अब यो उकालोमा चाहिँ अलिकति अप्ठ्यारो छ, यस्तो चिप्लिन्छ खुट्टा, खुट्टाले भुइँ नै टेक्दैन, चिप्ली चिप्ली हिँड्नुपर्छ। रुखहरूलाई चाहिँ यसरी, यो सानो प्लान्ट हो कि के हो, रुखहरूलाई यसरी बाँधेर राखेको छ। ओके, यो उकालोमा चाहिँ आज मान्छेहरू अलिअलि हिँडिसकेको रहेछ। मान्छे हिँडिसकेको ठाउँमा बरु अलिक सजिलो हुन्छ डाममा हिँड्नलाई। हिजो चाहिँ मैले फर्स्ट टाइम हिउँ पर्ने बित्तिकै यस्तो थियो क्या प्लेन, फर्स्टमा टेकेर हिँड्दा त लास्टै भएको थियो। ओके, आज चाहिँ सजिलो भयो। यसरी यता हेरौँ, पुरै सेतो नुन छरेको जस्तो देखिरहेछ। जुत्ता चाहिँ पुरै हिउँमै डुब्छ, अलि राम्रो जुत्ता चाहिन्छ। ओके, यो चाहिँ 12 बजेदेखिको क्लास हो। म चाहिँ 10 बजे नै फुच्चीलाई छोडेर 10 बजे नै हिँडिरहेको छु। बाटो छ जम्मा 15 मिनटको। अब घर फर्किनलाई पनि फेरि हिउँै हिउँमा टेकेर घेचा घेचा गरेर घर जाऊ, फेरि एकछिन बस, निस्किने बेला भइहाल्छ। बरुभन्दा त जाने, उता क्यान्टिन हुन्छ, क्यान्टिनमा क्याफेमा बस्ने, यसो फोन सोन चलायो, कफी खायो, अलिअलि पढ्यो, अनि त्यतै पढेर बस्ने। अनि ल यस्तो छ गाडीहरूको। अहिले चाहिँ म यहाँ ठ्याक्कै पितायान माकीमा आइसकेको छु। यो भनेको चाहिँ रेलवे स्टेसन, यो चाहिँ एउटा ठ्याक्कै एक्ज्याक्ट ठाउँको नाम हो।
जुन चाहिँ सबैले बुझ्छन् होइन, सबैलाई थाहा हुन्छ। अनि यो अर्को बाटो निस्क्यो। ऊ त्यो चाहिँ पितायनमाकी लाइब्रेरी हो होइन। पहिला यता रोड क्रस गरिहालौँ। नो यस्तो हिलो, हिउँको हिलो। ल त्यो चाहिँ लाइब्रेरी हो र यो चाहिँ आइस हकी अनि फुटसल खेल्ने ग्राउन्ड हो। अस्ति नै चाहिँ पुरै ग्रिन दामी थियो, अहिले चाहिँ पुरै जमेर यस्तो भएको छ। मान्छेहरू चाहिँ आइस हकी खेलिरहेको हुन्छ। अब यहाँ हेर्दा चाहिँ बाटै छैन होइन, तर यो चाहिँ बाटो हो, सर्टकट हो यो, नत्र भने यो रोडै रोड गएर मेन रोडबाट निस्किँदाखेरि घुम्नुपर्छ। ल यो चाहिँ फुटसल ग्राउन्ड हो। फुटसल भन्दा पनि त्यो चिप्लेर आइसमा खेल्ने आइस हकी ग्राउन्डै भनौँ न यो हो। अब यो पुरै घुम्नुपर्छ। आज त के हो, आज त चिसै छैन त। ल यस्तो छ यहाँ चाहिँ हिउँ। अब त्यहाँनिर बिचमा गयो भने चाहिँ घुँडासम्मै गाडिन्छ। यो पुरै रुखमा यस्तो मजासँग बसिरहेको छ होइन, हेर्दाखेरि यस्तो दामी देखिरहेको छ। ल यहाँ हिउँको पहाड छ। मेन रोडबाट गयो भने चाहिँ मेन रोडमा चाहिँ सबै हिउँहरू सोरिसकेको हुन्छ, अनि सबै सोरिसकेको भएर खासै त्यस्तो देखिँदैन हिउँहरू, त्यो सबै हिलो हिलो टाइपको हिउँ मात्रै देख्छ। बरु यहाँबाट चाहिँ अलि बवाल देखिरहेको छ। ल धन्न आज चिसो छैन रहेछ, नत्र फोन समात्नलाई गाह्रो हुन्थ्यो। यो पनि आइस हकी खेल्ने ठाउँ हो यो सानो। फुच्चीहरूलाई श्रुतिहरूलाई यहीँ लिएर आउँछ, उता स्कुलबाट वाक गराउँदै गराउँदै यहीँभित्र फुटसल ग्राउन्डमा लिएर आएर यहीँ खेलाउँछ, उता पार्कमा खेलाउँछ अनि लान्छ। नाकबाट लास्टै चिसो पस्यो। अब यहाँभित्र गएर देखाउनुहुन्थ्यो, उसको इन्ट्रान्स फेरि उता छ। इन्ट्रान्सबाट फेरि निस्किने बेलामा फेरि उतैबाट निस्किनु पऱ्यो, कति हिँड्नु। ओहो हात चाहिँ चिसो भयो। अब चाहिँ 5 मिनट भयो बाहिर निकालेको हात, अब चाहिँ चिसो भयो। यो चाहिँ यहाँनिर जिम गर्नको लागि छ, एक्सर्साइजको लागि होइन, वर्कआउट। ए हिजो चाहिँ मान्छेहरूले वर्कआउट गरिरहेको थियो, आज चाहिँ कोही पनि छैन रहेछ। ल यस्तो छ यो ग्राउन्ड। मान्छेले के भन्छ होला यिनीहरूलाई चाहिँ सधैँ हिउँ देख्दा देख्दा वाक्क। हामी चाहिँ यहाँ भिडियो बनाउँदै हिँडिरहेको छ। गाडी हेऱ्यो भने 12 वर्षसम्म थन्काएर राखेको जस्तो देखिन्छ, फेरि त्यही गाडीलाई सबै हिउँ पुसपास पारेर टिलिक्क पारेर लिएर हिँड्छन्। ल यहाँबाट चाहिँ एकदमै सर्टकट छ, एकदम चाँडै आइपुग्छ क्या यो ठ्याक्क राउन्ड। हाम्रो नेपालमा त्यहाँ चक्रपथमा निस्केको भने जस्तै यहाँ चाहिँ जक्सन छ, ठ्याक्कै यो जक्सनमा आएपछि मेरो क्लास, मेरो स्कुल आयो। हेर्दाखेरि आयो, तर जाँदा चाहिँ फेरि यता रोड क्रस गरेर जानुपर्छ। अब मिल्यो भने म भित्रको पनि खिच्छु आज, फेरि मान्छे मान्छे हुन्छ, स्टुडेन्टहरू धेरै हुन्छ, अलिकति जाम हुन्छ। फेरि अर्काको के भिडियो लिइरहनु। मलाई यहाँ एउटा रिल लिनु मन लाग्छ रुखको, यो यस्तो बवाल देखिरहेको छ रुख, हेरौँ म कस्तो आउँछ रिल। ल यो चाहिँ मेन बाटो भयो, मेन बाटोबाट आएको भए यताबाट आइन्थ्यो, तर म चाहिँ जङ्गलको बाटो आएँ यहाँबाट होइन। ल मैले चाहिँ रोड क्रस गरिसकेँ। यहाँ चाहिँ एउटा राम्रो कुरा के छ भन्दा बाटोमा रोड क्रस गर्ने बेलामा यसो रोडतिर यसो ढल्किने बित्तिकै गाडीहरू चाहिँ रोकिदिइहाल्छ क्या, चाहिँ एकदमै राम्रो पार्ट हो। हाम्रो त रोडमै आए पनि पेल्दै लिएर आउँछ, यहाँ चाहिँ यस्तो मजाले रोकिदिन्छ, छोडिदिन्छ। ल अब मेन रोडबाट चाहिँ यस्तो हुन्छ, गेचक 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 हिलो। आछु अब चाहिँ हात्ती है। ल एकछिन म अब अगाडि बिल्डिङ अगाडि पुगेपछि खिच्छु। ल म चाहिँ बिल्डिङको अगाडि आइसकेँ। म चाहिँ अलि लक्की नै भएँ किनभने सबजना साथीहरूको चाहिँ 1 घन्टा 1.5 घन्टा हाफ एन आवर जति चाहिँ लाग्छ बसमा होइन, घरबाट चाहिँ यहाँ क्लास लिनुको लागि। मेरो चाहिँ 10 मिनटमै हिँड्दाखेरि नै पुग्छ, म मात्रै होला यति नजिक घर भएको। ल यही हो, म चाहिँ हाम्रो इन्ट्रान्स गर्छु। अनि यताबाट हेर्दाखेरि यस्तो देखिन्छ है, यो माथि ट्रेन स्टेसन जाने हो र लेफ्ट गयो भने चाहिँ कोनोला लापे भएर आउँछ, राइट गयो भने चाहिँ लासिल्ला आउँछ होइन। उता मान्छे साइकलमा आइरहेछ। ओके, अब यहाँ चाहिँ क्लासमा चाहिँ यस्तो चिप्लो छ। हाम्रो चाहिँ डिफ्रेन्ट धेरै कन्ट्रीको मान्छेहरू छ होइन, नेपालीहरू पनि धेरैजना छ फिनल्यान्डमा, तर मेरो क्लासमा एकजना पनि नेपाली छैन। के गर्ने? ओके, म चाहिँ हाम्रो सिधै पहिला वासरुम जान्छु अनि त्यसपछि मात्रै अन्त जान्छु। यो छ लेडिजको वासरुम। ओके, सो म चाहिँ वासरुममा आइसकेको छु। एकछिन यहाँ फ्रेस हुनु पऱ्यो। ओके, अब चाहिँ हामी क्यान्टिनतिर जान्छौँ। आज चाहिँ हाम्रो क्लास यहाँ हुन्छ, 103 मा हुन्छ। हिजो चाहिँ हाम्रो माथि सेकेन्ड फ्लोरमा भएको थियो होइन, त्यहाँ माथि। आज चाहिँ यहाँ हुन्छ भनेछ। सो म चाहिँ लागेँ अब क्यान्टिन। क्यान्टिन चाहिँ यही हो है, अगाडिको फर्स्ट फ्लोर सेकेन्ड फ्लोरमा सबैमा छ। लिफ्टबाट गए पनि हुन्छ, माथि भर्याङबाट गए पनि हुन्छ। हेरौँ लिफ्ट कहाँ छ हेरौँ। सो यो चाहिँ क्यान्टिन हो। यो चाहिँ अहिले टाइम अलिकति अचकल्टो भएर कोही पनि छैन। अहिले एकछिनमा सबैजना हुरुरु आउँछ। यहाँ चाहिँ हामीले माइक्रोवेभहरू, कफीहरू सबै पाउँछौँ, फ्रिजहरू सबै हुन्छ। यहाँ बाहिर चाहिँ ट्रेन आउँछ अहिले, यो स्टेसन नजिकै भएको भएर म उतैबाट हिँड्दै आएको अघि न उताबाट। ल अब यहाँ बसौँ मजाले, यहाँ बसेर पढ्नु पऱ्यो। ल म चाहिँ कफी बनाउँछु है त अब।
One. म चाहिँ नम्बर्सहरू पढेर देखेँ। आज चाहिँ नम्बर्सहरूको चाहिँ टेस्ट लिने भन्नुभएको छ होइन। सो नम्बर्सहरू है त, फिनिसमा नम्बर्सलाई कसरी पढ्दो रहेछ है त। So start from 0. Nolla, yksi, kaksi, kolme, neljä, viisi, kuusi, seitsemän, kahdeksan, yhdeksän, kymmenen, 11, 12, 13, 15, 14, 15, 16, 17, 18, 19, 20, 20 भनेको kaksikymmentä। अब 21बाट स्टार्ट। Kaksikymmentä yksi, kaksikymmentä kaksi, kaksikymmentä kuusi, kaksikymmentä kahdeksan, 28, 30, kolmekymmentä, 33, kolmekymmentä kolme, 35, kolmekymmentä viisi, 39, kolmekymmentä yhdeksän, 40, neljäkymmentä, 47, neljäkymmentä seitsemän, 50, viisikymmentä. Okay, 100 is sata, 101, 101, 110, 110, 110, 115, 115, 120, 120, 200, kaksisata, 200लाई kaksisata भन्छ। 300लाई kolmesata, 1000लाई tuhat, 5000लाई viisituhatta। So main रोडबाट म चाहिँ मेन रोडबाट घर फर्किरहेको छु। मेन रोडमा चाहिँ यस्तो हुन्छ कि यो हिउँको हिलो ए सबै गेजे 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 यस्तो नराम्रो देख्छ। त्यही भएर आज चाहिँ म अब भिडियो बनाउनुको लागि भए पनि मेन रोडबाटै आएको। जङ्गलको बाटो चाहिँ अलिकति सर्टकट पनि पर्छ। यो चाहिँ जङ्सन भयो, सिधै गयो भने एसपो लेभल 12 पुग्छ भने यता गयो भने मेरो घर चाहिँ यता कोनोलामा जाने हो। Oh my God, बाटो चाहिँ यस्तो छ क्या, यो पुरै हिलो। यता साइड साइडमा चाहिँ सबै हिउँ थुपारेर राखेको छ यसरी। अब यहाँबाट पहिला फुच्चीको स्कुल डे केयर आउँछ, अनि डे केयरबाट 5 मिनटमा घर आउँछ। सो म टाइम हेर्दैछु कतिको डिस्टेन्स रहेछ भित्रबाट आउन र बाहिरबाट आउन भनेर। ओ my God, हात छिरायो है अहिले चाहिँ। छुछु। सो उयो चाहिँ फुच्चीको स्कुल हो होइन, डे केयर। यहाँ आइपुग्यौँ हामी। अनि यो चाहिँ फुच्चीको डे केयर हो। म आएँ भने यही हो जङ्गलको बाटो आउने। यो डे केयरबाट हाम्रो घर चाहिँ ऊ त्यो अगाडिको बिल्डिङ ठुलो हो, यो बिल्डिङ हो होइन। त्यो बिल्डिङमा पुग्नु पर्यो, 5 मिनट लाग्छ। यस्तो स्नोफल भइरहेछ यहाँ, पुरै स्नोफल। आज पुरै हिउँ परिरहेछ। हिँड्दा हिँड्दै पुरै फेसभरि हिउँै हिउँ लागिसक्यो। यो चाहिँ मेरो क्लास हुने त्यही हो, मेरो बिल्डिङ स्कुल भनौँ न, स्कुल। अनि त्यहाँ बाहिर बस स्टेसनमा साथीहरू बस वेट गरिरहेछ, ठ्याक्कै बस पनि आयो। यो चाहिँ म हिँडिरहेको चाहिँ ट्रेन स्टेसन। म अस्ति यता जङ्गलबाट आएको थिएँ, मेन रोडबाट फर्किन पनि मिल्छ। म चाहिँ आज यो स्टेसन हुँदै स्टेसनबाट फर्किन पनि मिल्छ, तर ट्रेन चढ्न आएको चाहिँ होइन। यतिकै यहाँबाट उता मेन रोडमा निस्किन्छ ठ्याक्कै हाम्रो घर जाने बाटोमा। त्यही भएर अब यहाँ ट्रेनको एउटा दुईवटा तिनवटा लाइन छ। कतिवटा ट्रेन कुर्छ, तिनवटा कुर्छ कि चारवटा? चारवटा आउँछ जस्तो लाग्यो। एउटा यताबाट, तिनवटा यताबाट।
दुईवटा यताबाट रहेछ, दुईवटा तिनवटा, तिनवटा यताबाट। आज चाहिँ बिहानदेखि नै स्नोफल भइरहेछ, हिउँ परेको परे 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 ननस्टप परिरहेछ। अहिले चाहिँ मसिनो मसिनो परिरहेछ। अब भोलि चाहिँ म फर्स्ट टाइम ट्रेन चढ्न गइरहेको छु। मेरो भोलि हाम्रो ल ट्रेन आयो है। अब ट्रेन चाहिँ यहीँ स्टेसन भएको भएर एकदमै स्लो आइरहेछ, नत्र भने चाहिँ अलिक फास्ट आउँथ्यो। अब यहाँ स्टेसनमा ठ्याक्कै रोक्छ, अनि चढ्नु पर्ने मान्छे चढ्छ, झर्नु पर्ने मान्छे झर्छ, अनि फेरि जान्छ। ट्रेनमा पनि साइकलै लिएर जाने अनि ओर्लिने, ल्यापे भएर जाने यो ट्रेन चाहिँ। उताबाट ट्रेन जाने चाहिँ दुईवटा ट्रेन जान्छ, यहाँबाट उता छेउबाट जाने, आउने चाहिँ बिचबाट। यो चाहिँ स्टेसनमा नरोक्ने भएर एकदमै स्पिडमा गयो ट्रेन चाहिँ।